हेलो हेलो साथीहरू, नमस्कार नमस्कार, सेवारो है सबैजनालाई।
अँ, अटेको।
सम्पूर्ण युट्युब फ्यामिली, मलाई माया गर्ने मेरा सम्पूर्ण युट्युब साथीहरूलाई धेरै धेरै सम्झना अनि धेरै धेरै नमस्कार सेवारो है साथीहरू। आजको भिडियोमा साथीहरू तपाईँहरूलाई मैले यो हिउँदोमा लगाइने धान चाहिँ धानको रोपाइँ लिएर आएको छु है साथीहरू।
सुनसरी झापाबाट हौ, दुईटामा एउटामा पनि जित्दैन भनेछ क्या
लाइक सेयर पनि गरिदिनु होला है साथीहरू।
भाउजू।
साथीहरू धान रोप्नको लागि अहिले चाहिँ बिउ काटिरहेका छौँ। बिउ काट्दै रमाउँदै बिउ काट्दै हाँसखेल ठट्याल गर्दा गर्दै बिउहरू उखालिरहेका छौँ हामीले। उखाल्दा लगभग 400-500 मुठा जति पुग्छ होला र पुगे पनि 700 मुठा जस्तो भएको थियो। र सबै गाउँका बहिनी चेलीहरू भाउजू बुहारीहरू सबैजना लागेर मेरोमा चाहिँ रोप्ने सुरु गर्नको लागि बिउ उखालिरहेका छौँ है। अहिले हामी बिउ उखालिरहेका छौँ र बिउ उखाल्दै हाँसो ठट्टा गर्दै रमाउँदै गाउँठाउँमा यस्तै हो। उखालेर चाहिँ हामी अब रोप्नको लागि तयारी छ र तयारी सँगसँगै बिउ उखालेर र भोलिपल्ट चाहिँ खेतलाई रोप्ने बनाएर चाहिँ रोप्नका लागि हामी रेडी गर्नका लागि बिउ उखालिरहेका छौँ है साथीहरू। अब चाहिँ साथीहरू अब रोपारको लागि खेतलाई उल्ल्याएर रोप्न रेडी गर्नका लागि चाहिँ हामी यहाँ लागि परेका छौँ र आलीहरू यताउता गाउँको आलीहरू
आली तासेर गरिसके यहाँ बियाडे चाहिँ गरेको।
अब पहिला जोतेर बियाडा
त्यो खन्नु पर्दैन हौ त बिउको, यता गाडी लाफे गर्छ।
यो रोप्नको उखालिसक्यौँ, बिउ उखालिसक्यौँ र बुहारीलाई जोतेर बुहारीलाई जोतेर त्यसलाई पनि रोप्नको लागि तयारी गर्नको लागि रेडी भइरहेको छ साथीहरू।
निक्लिनु।
अब चाहिँ मेरो रोपाइँ सुरु भयो। सुरु हुँदै सँगसँगै रोपारहरू पनि खेतभित्र छिरिसकेका छन् र रोप्नु सुरु गरिसकेको छ र अब मेरो रोपाइँ सुरु भयो। साथीहरू गाउँठाउँमा रमाइलो हुन्छ, सबैजना छिमेकी दिदीबहिनी दाजुभाइ अनि बुहारी भाउजू सबैजना लागेर चाहिँ एकअर्कालाई रोपार्नको लागि यसो सबैजना मिलेर रोपाइँ सुरु गरिरहेका छौँ। अनि आज मेरो अन्तिम रोपाइँ हो र साथ अरूहरू त सबैजना रोपिसक्नु आँटिसक्यो र मेरो चाहिँ आजको दिनमा चाहिँ सकिन्छ साथीहरू। र साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, हेरी सँगसँगै लाइक र सेयर पनि गरिदिनु होला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है च्यानललाई। हवस् त साथीहरू, गुड बाई, नमस्कार, सेवारो है।
गरौँ है गरौँ। म खिच्दिनँ फोटो।
ल है अध्यक्ष धान त त्यसमा लड्छ है बिउलाई, त्यसमा लड्छ नि।
2082 सालको हिउदे धान
छिटो गर है बाहिर भाइ, अलिक कराउनु पर्छ है,
कराउनु पर्यो नि।
छिटो गर है छिटो भाइ। बिउरी पनि एक्लो रोपौँ माइला भाइ, गाडी आखिर यहाँबाट बसिहाल्छ
होइन, पस्नु त पस्छ। अब यो रोपिसकौँ,
भाइ। अनि कि यहाँ सुन्नु न, त्यो पल्लो गरालाई बिउ पुग्ने भइहाल्यो होइन भाइ। यो बिउ है यहीँ उब्रिन्छ माइला जति भाइ, रोपाउनु पर्छ भाइ।
अब रोपौँ। पुग्छ कि पुग्दैन?
पहिले मैले माइला भाइ बर्खा धान रोपेको यहाँनिर जम्मै।
काम्दैछ। ए
बिमला अलिकता मेरो ताना
अँ
ल हे खत्तम।
खत्तम खत्तम, सक्यो है सक्यो। लु अब
1 2 3 4 5 जना 6 7 8 9 जना छ र हौ।
अम्मा जय माटोको मात्र लगाइदिन त। जय माटो, खै जय माटो
मेरो जिम्बलबाट चाहिँ।
गर्नु न, म जान्दिनँ नि। अहिले खिचेर गरिसकेर
माइला पनि फर्स्ट भइसक्यो नि त भिडियोमा त अहिले। पैसा 5 पैसा 10 पैसा त्यहाँभन्दा कति। अनि दाइको मोबाइलबाट होइन होला नि त फेरि। हिजो यसो हेरेर बिउ गाडेको पनि बाहिर आएर। होइन, बरु धान रोप्नु आएको त्यो भिडियो गर्नुभन्दा त।
माटो नभन यहाँनिर रिसाएर यहाँ।
झन् भाइरल हुन्छ क्या जय माटो भन्यो भने।
ऊ घन्टी छ नि त यहाँ, घन्टी। जय माटो।
जय माटो।
घन्टी त ऊ खामथाङले मात्रै बोकेछ त यहाँ।
यहाँ नै
भिडियोले हाल न हो तपाईँको।
हाम्रो धनमाया। छाडा नबोलै।
सुमन त बोल्दैन रहेछ।
रचना छ नि त नि, रचना छ।
ऊ भान्जी
बाबा त्यसमा बस्छ बाबा, उमा बस्नु हुँदैन, त्यो डिलमा बस्नु हुँदैन आलीमा।
मलाई भन्दैछ अरे
हेर हेर असारे सक्यो अरे मेरो कान्छा छोरा गलेर अरे।
मन्दिरमा जहीँ पनि बज्छ अहिले घन्टी। कसरी बज्छ दिदी? अब कहाँ यहाँ मसँग छ र देखाउनु। उता सोध्नु कसरी बज्छ अरे।
पछाडि पछाडि।
साह्रै सजिलो हिलो भयो जस्तो छ त रक्सी
बजाउनु पर्यो नि भएको घन्टी पनि।
लागिहाल्छ, आफू जस्तो हिल्लै भइहाल्छ।
आउन एकछिन रोप्नुलाई।
होइन, जानेको मेरो तार गयो,
तिम्रो त घन्टी घरमै छ।
तार
नउनेर पो बोल्छ त।
ए लु त्यसो भने म बोलिनँ। धनाइ बोला, रचना बोला।
म पनि बोलिनँ।
मेरो त।